हेलो सबैजनालाई सेवा नमस्कार। म माया थामीको तर्फबाट तपाईहरुसँग हिजो अस्ति धेरै मजा गर्यो, धेरै रमाइलो रमाइलो भिडियोहरु पनि तपाईमाझ मैले पस्केँ। तपाईहरुसँग चाहिँ आज म यस्तो दर्दनाक भिडियोमा यस्तो ठाउँमा आएको छु, यस्तो ठाउँमा म गुर्मी जिल्लाको छत्रकोट गाउँपालिका 3 नरम भन्ने ठाउँमा आएको छु। तपाईहरुलाई एकदमै काली लाग्दो भिडियो आज म प्रत्यक्ष मेरो फेसबुक मार्फत लाइभमा आएर तपाईहरु मार्फत मैले प्रत्यक्ष लाइभमा आएर देखाइरहेको छु। तपाईहरुले जे सक्नुहुन्छ, आफूले जे सक्नुहुन्छ सक्दो सहयोग गरेर हामी अहिले व्यक्तिगत तर्फबाट आएको छौँ र तपाईहरुले जे सक्नुहुन्छ, जति सक्नुहुन्छ सकेसम्म हाम्रो यो फेसबुक लाइभमा अहिले म लाइभमा आएर बोलिरहेको छु। यो भिडियोलाई तपाईहरुले संसारभरि फैलाइदिनको लागि सेयर गर्नको लागि नबिर्सिनु होला र जति सक्दो सेयर गरिदिनु होला मेरो भिडियोलाई। र अहिले चाहिँ म यस्तो ठाउँमा आएको छु नि, तर उहाँहरूको यो अवस्था देखेर उहाँहरूको त्यो जुन अहिले उहाँ जुन अवस्थामा उहाँहरू देखिएको छ, सायद कमै होला, ढुङ्गाको मन भयो भने त्यस्तो कठोर मन पनि पग्लिन सक्छ। एकदम नर्भस छु उहाँहरूको यो हालत देखेर। तपाईँहरूलाई म उहाँहरूतर्फ लिएर जाँदैछु। तपाईँहरूले सके सबैले यो भिडियो सेयर गर्नको लागि अनुरोध गरेँ मैले। क्यामेरा साँच्चीकै हामी एकदमै यस्तो ठाउँमा आएर यस्तो डरलाग्दो तपाईँहरूलाई भिडियोमा प्रत्यक्ष देखाइरहेको छु नि। हेर्नुहोस् उहाँहरूको यो क्यामेरा प्यान गरिदिएर उहाँहरूको यो अवस्था हेर्नुहोस्। साँच्चीकै हाम्रो नेपाल सरकार छ भन्छ, नेपाल सरकारले अहिलेसम्म यत्रो एउटा परिवारको एकजना अपाङ्ग त अहिलेसम्म सुनेको थियो, देखेको थियो, तर उहाँहरूको त चारैजना यति यस्तो अवस्थामा हुनुहुन्छ नि। साँच्चीकै उहाँहरूको यो प्रत्यक्ष यो देख्दाखेरि एकदम मन दुखेको छ। र नेपाल सरकारले अहिलेसम्म उहाँहरूलाई यहीँको गाउँपालिका होस् या यहीँको जिल्लाले पनि अहिलेसम्म उहाँलाई केही सहयोग गरेको रहेनछ, सहयोग गरेको छैन। मैले पनि मिडिया मार्फत अहिले हाम्रो व्यक्तिगत तर्फबाट आएर हामीले उहाँहरूको अवस्था बुझ्न आएका छौँ। सुरु गर्छु यहाँबाट। हजुरको नाम बताइदिनु न।
मेरो चाहिँ रामबहादुर थामी।
उहाँको नाम रामबहादुर थामी मगर अनि आमाको नाम
केसरी थामी।
केसरी थामी अनि
मेरो देवी माया थामी मगर।
देवीमाया थामी मगर दाइको
मेरो बलबहादुर थामी।
अनि उहाँको
मेरो भूपा सिंह थामी।
अनि हाम्रो पछाडि चाहिँ उहाँको जेठी बुहारी हुनुहुन्छ, यस घरको जेठी बुहारीको परिचय पनि पाउँ।
मेरो नाम रुकमाया थामी हो।
हजुर,
रुकमाया थामी।
रुकमाया थामी। एउटै परिवार हुनुहुन्छ। उहाँको यतिखेर उहाँको अवस्था एकदमै नाजुक छ। हेर्नुहोस् तपाईँहरूले प्रत्यक्ष भिडियो मार्फत देखाइरहेको छु मैले। उहाँको यतिखेर बुबा, उहाँको फ्यामिलीमा बुबा हुनुहुन्न र अहिले उहाँहरूको यति कमजोर छ, यो अरूभन्दा नि एक कमरा तलबाट गरिदिनु त यहाँ उहाँहरूको खुट्टा कपडाको सारिदिनु। प्रत्यक्ष देख्नुहोस् तपाईँहरूको यो अवस्था। उहाँ बहिनी खुट्टा सारिदिन्छ चारै नजिकबाट फोकस गरिदिनु, नजिकबाट लगिदिनु। हेर्नु साँच्चीकै यस्तो अवस्थामा पनि चार चारजना अहिलेको यो अवस्थामा चार चारजना एउटै परिवारको चारजना कसरी गर्नु भएको छ होला? आमा कति वर्ष? 71 वर्ष। 71 वर्षको आमाले चार चारजना सन्तानलाई यसरी अहिले पाल्नु भएको छ। न उहाँहरूले आफूले सक्दो खान, अब आफूले काम गरेर खान सक्ने उहाँहरूको यो खुट्टाले दिन्छ, न उहाँले खनजोत गर्न गाउँको ठाउँमा खनजोत गरेर भारी बोकेर खान सक्नुहुन्छ। तपाईँहरूलाई एकदमै के यो भिडियो हेरेर त सायद कमैको मन दुख्ला। यस्तो म पनि हिजो बेलुका हामी पनि, म अहिले काठमाडौँबाट आएको, अहिले गुर्मी जिल्लाको नरम भन्ने ठाउँमा छौँ। नजिकबाट अलिक गरिदिनु,
हजुर।
फोन आयो भने काटिदिने, फोन आइरहेछ।
यस्तो बोल्ने होइन लाइफमा।
ल जाउँ तपाईँ। साँच्चीकै दर्शकबिनहरू, मेरो फेसबुकमा जोडेर भएको जति पनि फेसबुक लाइभमा प्रत्यक्ष मलाई फेसबुकबाट हेरेर बस्नुभएको जति पनि साथीहरू हुनुहुन्छ, तपाईँहरूले एकदमै एकदमै मन दुख्ने यो भिडियो हेर्नुहुन्छ। तपाईँहरूले जे सक्नुहुन्छ, आफूले जति सक्नुहुन्छ, जे सक्नुहुन्छ, आफूले सकेको सहयोग गर्नको लागि इनबक्समा आएर पनि बोल्न सक्नुहुन्छ। आज बहिनी चाहिँ मैले काठमाडौँ लिएर आउँदैछु। यो उहाँहरूको फ्यामिलीको, उहाँहरू सबै एउटै फ्यामिली। उहाँहरूको हात हेर्नुहोस्, उहाँहरूको खुट्टा हेर्नुहोस्, उहाँहरूको यो हातको अवस्था हेर्नुहोस्, खुट्टा अरूभन्दा नि खुट्टाको अवस्था हेर्नुहोस्, कम्मरभन्दा माथि एकदम उहाँहरू कम्मरभन्दा माथि एकदम हामी जस्तै हुनुहुन्छ र कम्मरभन्दा मुनि चाहिँ मुनि उहाँहरूको चल्न सक्ने अवस्था छैन। तपाईँहरूले प्रत्यक्ष लाइभमै हेर्नुहोस्, मैले प्रत्यक्ष लाइभबाटै भिडियो गरिरहेको छु। सोध्नु ल, सोध्नु ल। मसँग चाहिँ मलाई हेल्प गर्नको लागि चाहिँ मलाई गणेश थामीज्यू हुनुहुन्छ। गणेशजी, हजुरलाई स्वागत छ।
हजुर, सबैलाई नमस्कार। आज हामी
ब्याकै छ नि
ब्याक गर्नु मिल्दैन,
मोबाइल
त्यो नेटवर्कै काम गरेन।
काम गरिरहेको छ
यहाँहरूलाई सेवा नमस्कार। हामी अहिले गुल्मी जिल्लाको छत्रकुट गाउँपालिकाको नेटवर्कबाट तपाईँहरू सामु प्रत्यक्ष जोडिरहेका छौँ। यो जोड्ने मौका मिल्यो हामीलाई। थामी समुदायकै इतिहासलाई अध्ययन अनुसन्धान गर्ने क्रममा हामीले एउटा परिवारलाई भेट्टाएका छौँ। गुल्मी छत्रकुट गाउँपालिकामा रहेको छ यो। हामी अहिले यस्तो दर्दनाक घडीमा उभिरहेका छौँ। यहाँ मसँगै हुनुहुन्छ पीडितको कान्छा छोरा हुनुहुन्छ, उहाँ पनि अपाङ्ग हुनुहुन्छ। उहाँको खुट्टा प्रत्यक्ष रूपमा तपाईँले हेर्न सक्नुहुनेछ।
यताबाट सजिलो हुन्छ।
तपाईँहरूलाई मैले देखाइसकेँ। उहाँसँग थोरै म भला कुसारी गर्न चाहन्छु, तर उहाँहरू चाहिँ
ल यहीँ बोल्नु न, यहीँबाट मैले गरिदिन्छु, बोल्नु भन्नु। ल एकदम शब्द क्याच गरिरहेको छ,
शब्द क्याच गर्दैन। उहाँसँग मैले एउटा भलाकुसारी गर्न गइरहेको छु। उहाँहरू चाहिँ थामी मगर भन्ने एउटा जातले चाहिँ उहाँलाई झुन्ड्याएको रहेछ, तर इतिहासमा कहिले पनि थामीहरू मगरहरू थामी भएका छैनन्, थामीहरू मगर भएका छन्। किनकि आफ्नै बाध्यता छ त्यहाँ। बाध्यता भन्दा पनि एक दुई छाक टार्नको लागि पनि केही क्षण केही समयको लागि उहाँहरूले आफ्नो आफ्नो जातलाई केही अर्को जातसँग तुलना गर्नुभयो। तर पनि केही छैन, यो बाध्यता र व्यवस्थालाई हामी मेकानिजम रूपले, हामी राज्यको एउटा मेकानिजमको रूपले हामी यसलाई समाधान गर्ने प्रयत्नशील हामी केही उहाँहरूलाई दबाबमूलक कार्यक्रम पनि गर्नेछौँ। यहाँ हुनुहुन्छ कान्छो छोरो हुनुहुन्छ, उहाँ हुनुहुन्छ रामु थामी। रामु थामीज्यू, तपाईँहरूको अवस्था अहिले कस्तो छ?
सर, अवस्था भन्नुपर्दा त अहिले नाजुक स्थितिमै अवस्था छ भन्नुपर्छ।
सुनिरहेछ, भन्नु भन्नु।
अवस्था त गम्भीरै छ भनौँ अहिलेसम्म जनतामा यत्तिकै बाँच्ने घाँस बाँस कपास केही न केही हल्का जसो तसो, हजुर जसो तसो जहाँसम्म बाँचिरहेको छ भन्नु।
हजुर हजुर, जसो तसो तपाईँहरू बाँचिरहनु भएको छ। जस्तो अघि पनि भने मैले, इतिहासमा कुनै पनि मगर थामी बनेका छैनन्, थामीहरू बाध्यताको रूपले मगर बनेका छन्। यसलाई तपाईँको दृष्टिले कसरी हेर्नुहुन्छ?
कसरी भन्दा त सर के हुन्छ भन्दा अब हामीहरूले अब पुर्खौँ पुर्खा अब हजुरबुवाले बनाउनु भएको थामी मगर बनाउनु भएको रहेछ। किन थामी मगर बनाउनु भयो भन्ने त म पनि अलिकति त्यसलाई बुझ्न सकेको थिएन। र थामी भन्नुको चाड के भन्दा मगर पनि मिसाउनु पर्छ भन्ने चाहिँ त्यो उल्लेखित होला। र अहिले तपाईँहरूले भन्नुहुन्छ कि अहिले मिडियामा आएर सायद मगर बनाउनु पर्छ, बनाउनु चाहिँ थामीले मगर बनाउनु, मगरले थामी बनाउनु चाहिँ अलिक मिल्ने नमिल्ने है यताउता शब्दहरू अब के के नै हुन् त्यो त हामीलाई थाहा भएन। र हामीले चाहिँ त्यो पुराना त्यो फाइलहरू हेर्दाखेरि थामी मगर लेखेको नाताले चाहिँ हामीले मगर जोडाउन पुगेको पहिलाका पुस्ताले।
पहिलाका पुस्ताले हजुरबा बराजुहरूले चाहिँ थामी मगर लेखेकोले तपाईँहरूले पनि थामी मगर लेख्न बाध्य हुनुभयो।
हजुर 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 हजुर
तर तपाईँहरू के बनिन चाहनुहुन्छ? शुद्ध थामी या शुद्ध मगर बनिन चाहनुहुन्छ? केही हामीलाई अहिले विश्वमा जति पनि थामी समुदायहरू छन्, थामी लगायत अन्य जात जाति प्रत्यक्ष रूपमा भिडियो हेरिरहेका छन्, हामी लाइभमा छौँ अहिले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर।
हामी शुद्ध थामी बन्न चाहिँ चाहन्छौँ भन्नुहुन्छ कि हामी शुद्ध मगरै ठिक छ भन्न चाहनुहुन्छ? के जस्तो लाग्छ तपाईँलाई?
अब के जस्तो भन्दा त अब पुर्खौली त्यो अब बाजे बराजुहरूले लेखेका थामी मगर भनेको यो मगर भनेको के हो र थामी लेख्दा त कति सहज हुन्छ र मगर जोडाउँदाखेरि कति सहज र असहज हुन्छ त्यो त हामीलाई खै यति जानकारी त भएन।
ए, त्यति जानकारी भएन तपाईँहरूलाई।
हजुर हजुर। त्यो जोडाउँदाखेरि र थामी त पहिला आयो नि त, मगर त अलि पछि आयो गर्दा।
तर पनि अहिले मैले तपाईँको कुरो एकैछिन काटेँ होइन।
हजुर हजुर
हामीले जति पनि हामी गाउँ टोल जिल्ला जिल्ला गाउँपालिकामा गएर हामीले थामीको मुद्दा पहिचानबारे हामीले जति पनि छलफल गऱ्यौँ, यो गाउँपालिका स्थानीय तहसँग अन्तर्समाज जति पनि कार्यक्रम गऱ्यौँ होइन, त्यहाँ चाहिँ अहिले थामीको माहौल चाहिँ एउटा थामी स्तरीय बन्न गएको छ होइन।
हजुर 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 हजुर
थामीको हक अधिकार चाहिँ स्थानीय तहले किन सम्बोधन गरेन भन्ने कुरा एउटा छलफल पनि गऱ्यौँ हामीले, धेरै ठाउँमा छलफल गऱ्यौँ।
हजुर
त्यसैको अर्थमा होला सायद त्यहाँका थामी गुरुङ, थामी मगर, थामी राई, थामी आदि इत्यादि लेखेकाहरू पनि शुद्ध थामी बन्न चाहन्छौँ हामी चाहिँ।
हजुर
राज्यले यो वातावरण मिलायो भने हामी शुद्ध थामी बन्न चाहन्छौँ भनेको छ।
हजुर।
तपाईँको धारणा चाहिँ के छ यसमा?
त्यस्तो भन्दा
तपाईँलाई यदि राज्यले राम्रै रूपको त्यो वातावरण मिलाइदियो भने तपाईँ थामी बन्न के राजु हुनुहुन्छ?
हजुर राजु त हुनै पर्यो, मगर भनेको त अलिक पछि नै भयो, पहिला त हामी थामी लेख्छौँ।
होइन, हामीले होइन फेरि मगरलाई नै हामीले ढाल्न पनि खोजेनौँ है। यो पक्कै पनि म तपाईँलाई ग्यारेन्टीको साथ भन्छु कि तपाईँ चाहिँ हाम्रै वंश हो, किनकि वंशको नाताले नै तपाईँ र आज मेरो भेट हुन गयो यहाँ।
हजुर हजुर
हामी थामीहरूको अनुसन्धानमा आएका थियौँ, थामीकै खोज अनुसन्धानमा थियौँ र हामीलाई एउटा रगतको नाताले तपाईँहरूको चार चारजना यहाँ यस्तो बिजोगको अवस्थामा हुनुहुन्छ।
हजुर हजुर।
पक्कै पनि जस्तै आँखाबाट आँसु नआउने मान्छेहरूको पनि आँसु आउनेछ, जस्तै नरुने मुटु पनि रुनेछ, नरुने हृदय पनि रुनेछन्। यहाँको भिडियो नै यस्तो छ, तपाईँहरू प्रत्यक्ष हेर्न सक्नुहुन्छ। एकपटक कृपया ध्यानपूर्वक हेरिदिनु होला।
अब छोटो छोटो गर्ने। लुङ्गनी पात पात लगाउने खाम लगाउने। ल।
अब पहिलो एउटा सामाजिक सञ्जालको सहायताले हामीले यहाँसम्म पुग्ने हामीले एउटा कोसिस मात्रै गरेनौँ, पुगेर पनि छाड्यौँ। हामी अब व्यक्तिगत तह र तब्काबाट अहिले जति सक्छौँ हामी राहतको व्यवस्था पनि गर्नेछौँ। हामी उहाँहरूलाई राहत दिने जति पनि यहाँ व्यक्तिगत तर्फबाट, संस्थागत तर्फबाट जति पनि यहाँ राहत दिन इच्छुक हुनुहुन्छ। यहाँहरूलाई पनि आफूलाई लागेको प्रतिक्रिया दिन हुन म हार्दिक अनुरोध पनि गर्दछु यहाँहरूलाई। त्यसै गरी म पहिलो पटक यो सञ्जाल मार्फत यहाँको परिवारमा जोडिँदा कस्तो अनुभव भयो भनेर म माया थामीलाई जोड्दैछु यहाँ। माया थामीज्यू, तपाईँले पहिलो पटक यो एउटा परिवारको चारजना अपाङ्गलाई भेटाइदिने जुन ठुलो साथ सहयोग गर्नुभयो, तपाईँको पहिलो भेट कस्तो भयो? पहिलो भेट पहिला कसरी भेटाउनु भयो?
पहिला त्यही हो, यो अलि त साउन्ड सुन्दैन, कमेन्ट धेरै आइसक्यो, साउन्ड सुन्दैन। यति जति पनि मेरो फेसबुकमा जोडेर जति पनि लाइभ मलाई धेरै कति धेरै लाइभ मेरो प्रत्यक्ष लाइभ हेरेर बस्नुभएको जति पनि फेसबुकमा साथीहरू हुनुहुन्छ, अहिले प्रत्यक्ष हेरेर बस्नु भएको छ। साँच्ची नै हिजोसम्म हामीले तपाईँहरूमा कमेडी सिरियलहरू गर्दै धेरै हँसायो, धेरै हँसायो, धेरै भयो, तर चाहिँ आज हामीले प्रत्यक्ष तपाईँलाई भिडियो मार्फतै देखाइरहेको छौँ। यति यति मन छोयो उहाँहरूको यो प्रत्यक्ष देख्दाखेरि, जुन हामी चाहिँ अहिले गुल्मी जिल्लाको नरम छत्रकोट गाउँपालिका 3 नरम भन्ने ठाउँमा छौँ। र मैले चाहिँ यस्तै भिडियो युट्युब मार्फत उहाँहरूको भिडियो हेरेर युट्युब मार्फत उहाँहरूलाई प्रत्यक्ष म भेट्न पाएँ। आफूले जे सकेको आफूले सक्दो सहयोग गर्नेछु र तपाईँहरू पनि जति जति देश विदेशमा रहेर जति पनि देश विदेशबाट हेरेर मलाई प्रत्यक्ष लाइभ हेरेर बस्नुभएको जति पनि मेरो फेसबुकको साथीहरू र जति पनि साथीहरू हुनुहुन्छ, तपाईँहरूले सक्दो सेयर गरेर आफूले जे जति सकिन्छ सक्दो सहयोग गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहे। उहाँहरू एकजना मात्र हुनुहुन्न, चार चारजना हुनुहुन्छ। एकदमै घरको अवस्थादेखि लिएर बाहिरको उहाँहरूको गतिविधि र उहाँहरूको यो स्थिति देख्दाखेरि हृदय त कमैको मात्र छु होला, यस्तो नरमाइलो लागेको छ होइन उहाँहरूको भिडियो हेर्दा। तपाईँहरूले प्रत्यक्ष अझै कमेन्ट आयो प्रत्यक्ष देखाउनु भनेर म उहाँहरूको यो हेर्नुहोस्, हामीले त्यत्तिकै उहाँहरू मार्फत हामीले जोडिन खोजेको होइनौँ। उहाँहरूको यो अवस्था हेर्नुहोस्, यो उहाँको यही फ्यामिलीको उहाँ छोरी, उहाँको यो खुट्टा हेर्नुहोस्, खुट्टा कम्मरभन्दा माथि र कमरदेखि माथि कम्मरभन्दा मुनि यस्तो, यो सायद भगवान्ले पनि भन्छन् नि, भगवान छन् भनेर भन्छन्, तर भगवान् यदि सायद भगवान् भइदिएको भए यस्तो हुँदैन थियो होला जस्तो लाग्छ मलाई। यहाँ हेर्नुहोस् है दर्शकबिन, उहाँहरूको यो बहिनीको हातको यो पुरै यहाँ सरी उसको यो हड्डी पनि छैन र हात यो अवस्थामा छ। र नेपाल सरकारले यसमा सकेसम्म चाहिँ यस्तो अपाङ्गहरूमा अपाङ्ग संस्था अपाङ्गहरूको धेरैवटा छ र मिडिया मार्फत र अपाङ्ग साथी अपाङ्गहरूलाई चाहिँ यसरी अब यत्तिकै राख्ने कि नेपाल सरकारले यसमा पनि ध्यान दिन्छ भन्नको लागि पनि म यो नेपाल सरकारतिर पनि अलिक खुट्टा माथि गर्नु तपाईँले यो गर्न चाहेँ। र उहाँको यो खुट्टा कम्मरदेखि उहाँ पुरा घिस्रिनुहुन्छ, उहाँ हिँड्न सक्नुहुन्न र उहाँको खुट्टाको यो अवस्था छ। हेर्नुहोस्, तपाईँहरूलाई मैले प्रत्यक्ष लाइभ देखाइरहेको छु। र उहाँको यो माइलो छोरा यस परिवारको र उहाँको पनि खुट्टाको अवस्था त्यहाँ हेर्नुहोस्। खुट्टा अगाडि गर्न सक्नुहुन्छ? खुट्टा अगाडि आउँदैन। जेठो छोरा उहाँ। मलाई धेरै साथीहरूले फलो गरेर भन्छ, भन्नुहोस् तपाईँलाई अब हामी यो ठाउँबाट तपाईँबाट सोध्छु, तपाईँलाई मैले तपाईँबाट सुरु गर्छु। हामी यो ठाउँमा आइपुग्दासम्म योभन्दा अगाडि कतिवटा मिडियाहरू आएर तपाईँलाई के केसम्म सहयोग गर्नुभयो?
सुन्दैन।
उहाँले अलिक काम म बहिनीसँग यही प्रश्न बहिनीसँग म गर्दैछु। तपाईँलाई आजसम्म तपाईँहरूको यो अवस्था गर्दा तपाईँको यहाँको संस्थाले होला, संस्थाहरू र यहाँको जिल्ला प्रमुखहरूले कतिको के के सहयोग गर्नुभएको छ तपाईँलाई?
सहयोग गर्नुभयो। यहाँ गुल्मी टङबासदेखि मिडियाहरू आउनुभयो। फर्स्ट चान्स उहाँले पनि सहयोग गर्नुभएको छ, पैसा सामानहरू ल्याइदिनु भएको थियो। अनि काठमाडौँदेखि अनि विष्णु बोरा र रेशम बोहरा दाजु आउनुभएको थियो, उहाँले पनि सहयोग गरेर जानुभएको छ।
हजुर।
अनि यो छत्रकोट गाउँपालिका यता के भन्छ यहाँनिर पनि अस्ति भर्खर आएर जानुभएको अनि सहयोग गरेर जानुभएको छ। धेरै सहयोग मिल्दैछ, अझै सहयोग भन्ने आशा छ, आशा गरेको छौँ। अनि सहयोग मिल्दाखेरि धेरै खुसी लागेको छ। अनि पहिला पहिला यस्तै दुःख गरेर बसेका थियौँ, कटाएको थियौँ होइन। अनि मिडियाहरू आउनुभयो, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ हामीलाई।
अनि तपाईँलाई कतिको के कसरी तपाईँले म्यानेज गर्न सक्नु भएको छ यो खुट्टादेखि खाना कसरी, खानादेखि लिएर तपाईँले अब हिँड्दाखेरि हरेक कुरा कसरी म्यानेज गर्नुहुन्छ यो अवस्थाबाट तपाईँले?
अब यस्तै गरेर नै हिँड्छु दिदी। अब खुट्टा नसकेपछि है लतारीले यस्तै यो खुट्टा अनि स्कुल पढ्दा भाइँच्यो यस्तै लतारीले जान्थेँ। अनि यो हात पनि यस्तै हो सानैदेखि। अनि पोहोर साल पनि यो खुट्टा भाँचिन गयो। अनि यसै गरेर अनि हल्का निको भएको छ, त्यही पनि टाढा हिँड्न सक्दिनँ, घरको वरिपरि हिँड्छु, दिसा पिसाब जान्छु। अनि पानी आउँदा धेरै गाह्रो हुन्छ। अनि कपडाहरू धोइदिने मम्मीले भाउजूहरूले धोइदिनुहुन्छ। अब हामी चार भानाले त केही पनि गर्न सक्दैनौँ, बस्ने खाने हो। अनि दिसा पिसाब पनि अनि पानी आएको बेला धेरै गाह्रो हुन्छ, समस्या पर्छ। अनि मम्मीले अनि फाल्नुहुन्छ।
त्यसै पनि तपाईँ छोरी मान्छे हुनुहुन्छ होइन, छोरी मान्छेको विभिन्न सङ्घ संस्था छ, सङ्गठन छ, त्यसले चाहिँ के गरिदियोस् जस्तो लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने आफ्नो अवस्था यस्तै भयो, धेरै दुःख मन पिर परेर आउँछ।
हजुर
अनि आफ्नै भाग्य नै यस्तै रहेछ भनेर चित्त बुझाएर बस्छु, कहिले कहिले अब रोएर बस्छु।
हजुर हजुर।
यस्तै गरेर नै अब दिन रात कटाएको छु आजसम्म, 30 वर्षमा लागेँ। अनि
अहिलेसम्म अब तपाईँ 30 वर्ष लागिसक्नु भएको छ होइन, अहिलेसम्म आइरहँदा तपाईँलाई यहाँ महिला सङ्घ संस्था सङ्गठनले केही सहयोग राहतको रूपमा केही दियो तपाईँलाई?
नै यो महिला सङ्घले त मलाई केही पनि हजुर
तपाईँ महिलामा पर्नुहुन्छ होइन, त्यही भएर मैले सोधिहालेँ, महिला सङ्घ सङ्गठनले तपाईँलाई कतिको हेर्न आउँछ यहाँ? देखा छ कि छैन महिला सङ्घ सङ्गठनले?
नै मलाई देख्नु भएको छैन महिला सङ्घ नै।
देखा छैन। तपाईँलाई लाग्छ राज्य स्तरमा महिला सङ्घ सङ्गठन नै जस्तो लाग्छ?
खै मलाई त अब के गर्ने अब जिन्दगीमा है, अरू त के नि अब पैसाको सहयोग गरेपछि त अब पैसा भएपछि अब घरमै रासन पानी खानाहरू आउँछ। अनि पैसा सहयोग गरे हुन्थ्यो अथवा बसेर केही गर्ने सिपहरू सिक्न पाए हुन्थ्यो भनेर जस्तो लाग्छ मनमा।
हो, अपाङ्ग कोष पनि छ, महिलाको शारीरिक अपाङ्ग हुने कोषले छुट्टै त्यहाँ सहायता सहयोग भनेर छुट्टै कोष छुट्याइएको हुन्छ राज्य स्तरबाट पनि, त्यो तपाईँले पाउनुपर्ने हो, त्यो पनि पाउनु भएको छैन। त्यो नपाउनुको कारण चाहिँ के हो नि?
खोइ नपाउनुको कारण के हो खोइ मलाई यस्तो अब
के तपाईँको डक्टर रिपोर्ट छैन कि परिचय पत्र राम्रो बनाएको छैन कि गाउँपालिकाले परिचय पत्र बनाएको छैन कि के छ तपाईँको यहाँ?
यो अहिले मैले परिचय पत्र बनाएको छु अब ख वर्गमा।
हजुर हजुर।
अनि यो अवस्था अब खासै
स्थानीय तहको सहयोगबाटै बनाउनु भयो, गाउँपालिकाको सहयोगबाट बनाउनु भयो होला कि कसले सहयोग गर्यो तपाईँलाई?
नै मैले यहाँ आशा अपाङ्ग
ख वर्गको परिचय पत्र बनाए जुन भन्नुभयो तपाईँले होइन, त्यो परिचय पत्र बनाएको तपाईँलाई?
हजुर मलाई परिचय पत्र क वर्गमा पारेको छु मैले। अहिले 4 महिनामा 8000 ल्याउँछु भत्ता।
हजुर हजुर। 4 महिनामा 8000 ल्याउनुहुन्छ होइन?
हजुर।
छत्रकोट गाउँपालिकाबाट अहिले हामी प्रत्यक्ष रूपमा लाइभमा तपाईँसँग जोडिरहेका छौँ। तपाईँको पनि मनसाय साथ सहयोग, यो पीडित परिवारलाई साथ सहयोग गर्ने तपाईँको हेतु छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ र पीडित प्रत्यक्ष रूपमा सम्पर्क राख्नुहुनेछ। तपाईँलाई केही क्षणपछि हामीले तपाईँलाई नम्बरसहित पीडित सहित उपलब्ध गराउनेछौँ। र म अब सरासर आमातर्फ जाँदैछु। उहाँ हुनुहुन्छ पीडितका आमा।
आमा, तपाईँको स्थिति के छ अहिले? दुःख सुख कस्तो चलिरहेछ?
ए दुःख सुख त के के बेऱ्यो के के बेऱ्यो भन्न नि आउँदैन। म जस्तो दुखी त संसारमा छन पनि छैन होला।
तपाईँ जस्तो दुखी आमा संसारमै छैन होला सायद। मलाई पनि लाग्छ तपाईँ जस्तो दुखी आमा, दुखित आमा छैन होला।
हजुर
चार चारजना एउटा अपाङ्ग परिवार पालेर बसिरहनु भएको छ, त्यो पनि तपाईँ, म ग्यारेन्टीको साथ भन्छु तपाईँ थामी हुनुहुन्छ।
हजुर हजुर।
थामीका सङ्घ सङ्गठनले पनि सायद यहाँ आँखा पुर्याएको छैन भन्ने मलाई लाग्छ। थामीका सङ्घ सङ्गठनहरू पनि छन्, सायद तपाईँहरूको पहिचान नभएर पनि उहाँहरूको मध्यनजर यहाँ नपरेको हुनसक्छ। के के गरिदिए जस्तो लाग्छ थामीको सङ्घ सङ्गठनले चाहिँ तपाईँलाई?
के गर्ने, आउँछ आउँछ बोल्नै आउँदिनँ।
नरुनु आमा, नरुइकन बोल्नुहोस्, नरुइकन।
होइन, आजसम्म तपाईँले जति इतिहासमा तपाईँले आँसु बगाउनु भएको छ होइन, त्यो हाम्रो लागि पनि एकदम दुःख छ, दुःखदपूर्ण छ। तपाईँको आउने दिनहरूमा अब ईश्वरले एउटा भूमिले दायाँ हात थापोस् भन्ने हाम्रो अपेक्षा छ होइन।
हजुर।
तपाईँहरूलाई सङ्घ सङ्गठनले हेरोस्, अपाङ्ग सङ्घले हेरोस्, अपाङ्ग कोषले हेरोस् भन्ने हाम्रो पनि धारणा छ।
उहाँलाई सोध्नु अनि उहाँहरू।
अब हामी करिब करिब अन्तिम चरणमा पनि आएका छौँ, यहाँ लाइभको अन्तिम अन्तिम चरणमा पनि आएका छौँ। हामी एकैछिनपछि राख्नेछौँ परिवारको सदस्यको केही भलाकुसारी एकैछिन गर्नेछौँ। फेरि पनि म सहयोगी माया थामीलाई नै जोड्न चाहन्छु।
आमा तपाईँ नरुनुहोस् होइन। म तपाईँहरूलाई भेट्नको लागि भनेर हामी धेरै टाढाबाट आएका हौँ। हिजो बेलुका पनि हामी लगभग 6-7 घन्टा पहिरोको जाममा परेर हामी यस्तो कठिन अवस्थामा आएको हो होइन।
यहाँ बस्नु तपाईँ एकछिन।
तपाईँको लागि भनेर म यति टाढादेखि आएको छु। अब हामीले गर्न सक्ने भनेको त मैले जे सकेको छु, जे सक्छु, मैले जे तपाईँहरूलाई मैले जे सक्छु त्यही सहयोग गर्नेछु र भोलिको दिनमा नि यो सहयोग तपाईँहरूमा रहिरहनेछ। प्लिज यो अहिले मैले प्रत्यक्ष तपाईँहरूलाई लाइभ देखाइरहेको छु, यो कल नगर्नुको लागि पनि अनुरोध गरेँ। कल गर्दाखेरि मैले प्रत्यक्ष तपाईँहरूलाई फेसबुकबाटै लाइभ देखाइरहेको छु, भिडियो कल गर्नुको कुनै अर्थ भएन। तपाईँहरूले फेसबुक लाइभमा जोडेर हेर्नुहोस् न, मैले प्रत्यक्ष उहाँहरूको के के गतिविधिदेखि हरेक अवस्था देखाइरहेको छु। यो भिडियो कल गर्नुको लागि पनि नगरिदिनु होला कि प्लिज। बरु तपाईँहरू मैले उहाँहरूको यो अवस्था हेर्नुहोस्, उहाँहरू कस्तो अवस्थामा हुनुहुन्छ र अहिलेसम्म उहाँहरूले केही राहतहरू त नेपाल सरकारबाट पाउने कुनै राहतहरू पनि उहाँहरूले पाउनु भएको छैन। मैले तपाईँहरूलाई पटक पटक भनिरहेको छु, प्लिज फेसबुक लाइभबाट मैले तपाईँलाई प्रत्यक्ष भिडियो देखाइरहेको छु। मसँग अहिले 400 भन्दा बढी मेरो लाइभ हेरेर बस्नु भएको छ। 400 भनेको थोरै होइन, मसँग कति हुन्छ 400-500 भन्दा थोरै लाइभले हेरेर बस्नु भएको छ। यति धेरै लाइभमा हेरेरै बस्नु भएको छ प्रत्यक्ष। तपाईँ अब नाम त म किन तोक्नु, अब यो मिडियाको अगाडि यस्तो जान्ने बुझ्ने मान्छे भएर किन पटक पटक कल नगर्नुहोस् भनेर अनुरोध गर्दा नि कल गर्नुहुन्छ। मैले तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छु त। के भन्नु कुता कुता कस्तो अहिले चाहिँ हजुर
परिवारसँग माया थामी नै जोडिनु हुँदैछ। माया थामीज्यू, हामीले थामी समुदायलाई जान्न खोजेको कुरा चाहिँ के हो भने तपाईँको पहिलो भेटको परिवारसँगको कन्भर्सेसन के हो? कन्भर्सेसन के भएको थियो?
हजुर हजुर
परिवारसँगको कन्भर्सेसन के भएको थियो तपाईँको
सबैभन्दा पहिलोचोटि जब उहाँहरूलाई देखेँ, जब उहाँहरूले फोटो बहिनी
पहिलो पटकको कन्भर्सेसन? सिधा कुरा गर्नुहोला।
एकदम पहिलोचोटिको त मैले उहाँहरूले जब मलाई फोटो बहिनीले मलाई फेसबुकमा अपलोड गर्ने साथै मलाई यति नरमाइलो लाग्यो है।
हामी भनेपछि परिवार भयो, हाम्रो परिवार भयो, प्रत्यक्ष यहाँ हुनुहुन्छ, सबै यहीँ हुनुहुन्छ।
एकछिनमा यो कस्तो कल गरिरहेछ कि कस्तो
एकछिन तपाईँहरूलाई कल नगरिदिन हुन म अनुरोध गर्दछु। हामी प्रत्यक्ष तपाईँहरूलाई लाइभ देखाइरहेका छौँ, कल नगर्नुहोला,
भिडियो कल गरेर
कल नगर्नुहोला। हामी माया थामी जोड्दैछौँ परिवारसँग। उहाँले धेरै दुःख कष्टका साथ परिवारसँग हामी भेट्ने जमर्को गरिरहेका छौँ, गऱ्यौँ पनि, हामी सफल पनि भयौँ परिवारसँग भेट्न। अब हामीले उहाँहरूलाई सहयोगका लागि साथ सहयोग सपोर्ट कति गर्न सकिन्छ त त्यो समय र गन्तव्यले बताउनेछ, हाम्रो गोरेटोले बताउनेछ कतिको गन्तव्यसम्म पुग्न सकिन्छ हामीलाई त्यही समयले बताउला। मैले तपाईँसँग परिवारको कन्भर्सेसन सिधा सिधा कुरा गर्नुहोला कृपया।
सबैभन्दा पहिला बहिनीले जब फोटो अपलोड गरे मलाई फेसबुकमा, जब मैले त्यो भिडियोहरू देखेँ, ऊ रोएको त एकदम मन नरमाइलो लाग्यो। जब उसले बहिनीले जब फेसबुकमै नाम पनि राखेको छ थामी मगर, देवी माया थामी मगर, त्यो देख्दाखेरि झन् मलाई आफ्नै दिदी बहिनी आफ्नै फ्यामिली जस्तो लाग्यो। र त्यसै क्रममा त्यो भिडियोहरू हरेक देखेँ, केही गर्न नसके पनि उहाँहरूलाई भेट्ने एकदम इच्छा थियो र मैले भेट्न सायद भगवान्ले जुराइदिनु भयो र मैले भेट्न पनि पाएँ। आज भेटेर तपाईँहरूमा प्रत्यक्ष लाइभमा यहाँ फ्यामिलीको साथ बसेर मैले प्रत्यक्ष लाइभमा बाटै बोलिरहेको छु। यो पटक पटक भनेर चाहिँ फोन नगर्नु भनेर कस्तो भइ छोडिदिनु फोन गरेर। तपाईँहरूले प्रत्यक्ष लाइभ देखेर जति पनि मेरो फेसबुक लाइभमा जोडिनु भएको छ र मलाई प्रत्यक्ष निहालेर हेर्नुभएको सम्पूर्ण साथीहरूले अझै पनि तपाईँहरूलाई मैले प्रत्यक्ष लाइभमै बसिरहेको छु र मैले धेरै धेरै लामो समय पछाडि बहिनी र यहाँको घरसँग भेट्ने मौका पाएर उहाँहरूको यो अवस्था देखेर एकदमै दुःख लागेको छ, एकदमै एकदमै नरमाइलो लागेको छ। र तपाईँहरूले पनि हुन्छ सकेको सहयोग गर्नु पनि अनुरोध गरेँ। यो भिडियो जति पनि मेरो फेसबुक लाइभमा जोडे पनि जति पनि फेसबुक प्रत्यक्ष हेर्ने पनि साथीहरू हुनुहुन्छ र उहाँहरूले पनि यो भिडियो सेयर गरेर सम्पूर्ण नेपाली दाजुभाइ 3 करोड नेपालीको माझमा यो भिडियो पुगेर जति सक्नुहुन्छ जे सक्नुहुन्छ आफूले तपाईँहरूले उहाँहरूलाई हेर्नु अहिलेको यो अवस्था तपाईँहरूले जे सक्नुहुन्छ त्यही सहयोग गरिदिन हुनको लागि पनि अनुरोध गरेर अहिले म यो फेसबुक लाइभबाट चाहिँ तपाईँहरू माझबाट म बिदा हुन्छु। र अहिले हामीले त्यति धेरै त हामीले सहयोग गरेको छैनौँ र धेरै साथीहरूले मलाई कमेन्ट गर्नुभयो र कमेन्ट तपाईँहरू जति पनि इच्छुक हुनुहुन्छ तपाईँको भित्री आत्मादेखि मैले कर लाएर मैले यस्तो उस्तो भनेर होइन, जति पनि भित्री इच्छुक हुनुहुन्छ भित्री आत्मादेखि नै म सहयोग गर्छु भन्ने गर्छु भने जति पनि मेरो फेसबुकको साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो इनबक्समा आएर बोल्नको लागि अनुरोध गर्न चाहेँ। धेरैजना साथीहरू हुनुहुन्छ कुन जिल्ला कहाँको के हो भनेर धेरै म्यासेज गर्नुहुन्छ। यो चाहिँ गुल्मी जिल्ला छत्रकोट गाउँपालिका 3 नरम भन्ने ठाउँबाट मैले प्रत्यक्ष लाइभमा आएर बोलिरहेको छु।
3 नरम।
अनि के भएको भनेको के भन्नुभएको छ, उहाँहरूको जन्मदेखि नै अपाङ्ग हुनुहुन्छ र उहाँहरूको यो शरीरभन्दा यहाँदेखि कम्मरभन्दा माथि एकदम उहाँहरूको राम्रै देखेर कम्मरभन्दा मुनि उहाँहरू हिँड्न सक्नुहुन्न, एकदम एकदम नाजुक हुनुहुन्छ। र धेरै साथीहरूले भन्नुभएको छ हजुरहरूकै ठाउँमा आएको छु म। र म एउटा मिडियाको साथी भएर एउटा तपाईँहरूले बनाउनु भएको माया थामी हेर्नुहोस्। अहिले जुन म यो थामी सामुदायिकमा आएर मैले केही गर्दा होइन, तर उहाँहरूलाई भेटिँदा उहाँहरूको यो अवस्था एकदमै मन रहेको छ। कसम यो मैले कन्ट्रोल गर्नै सकेको छैन। तपाईँहरूले के हेल्प गर्ने, के हेल्प कता कुन ठाउँमा भन्दाखेरि मैले के गर्न सक्छु र मैले यो कुन ठाउँमा हो भनेर यो कुन ठाउँ कस्तो कहाँ कसरी कसरी पुग्नु भयो भनेर यो क्वेसन सोध्न सायद तपाईँहरूले नसुहाउला होइन। म चाहिँ अहिले तपाईँहरूलाई मैले पटक पटक भनि नै राखेको छु र साथीहरू मार्फत पनि मैले प्रत्यक्ष लाइभमा बसेर देखाइरहेको छु। अहिले चाहिँ हामी सरी मैले मेरो चार्ज सक्यो, मेरो अफ हुन लाग्यो। जति पनि साथीहरूको सबैजनाले जति पनि फेसबुक लाइभ हेरेर बस्नु सबै साथीहरूलाई फेरि पनि सेवा नमस्कार म माया थामीको तर्फबाट। र तपाईँहरूले जति पनि भिडियो हेर्नुभयो फुल भिडियो हेर्नको लागि म पछि अपलोड गर्नेछु र अहिले जति पनि तपाईँले प्रत्यक्ष हेर्नुभयो प्लिज सेयर गर्न नबिर्सिनु होला। अहिलेको लागि चाहिँ बिदा भयो र मेरो ब्याट्री पनि सक्यो। Thank you so much.